सुधीर होइन पूर्वतर्फ फर्किएको रहेछ। निज घडी घुम्ने दिशामा 135 घुमेर पूर्ण घडी घुम्ने दिशाको विपरीत 45 घुमेर पूर्ण घडीको दिशामा 180 डिग्री घुम्दा निजको अनुहार अहिले कुन दिशातिर तर्फ फर्किएको छ?
ल, अरू साथीहरूले मिलाउनु भयो? यो गर्नु भएको थियो?
यो त प्लसमा आउँछ होइन भने 270 आयो कि, तर मेरो प्लसमा आयो।
ल, तपाईँले अब डिस्कसन ग्रुपको युज गर्नुहोस्। डिस्कसन ग्रुपमा तपाईँले यो मेरो यो आयो, अब एन्सर त्यहीँ त राखिदिएको छु मैले, सोलुसनै राखिदिएको छु होइन?
तर कसरी आयो भन्ने कुरा तपाईँले त्यहाँ एन्सर चाहिँ छ, सोलुसन चाहिँ छैन कि सर? अनि मेरो कसरी मिलेन भन्ने कुरो हो नि त।
सोलुसन छ। ल, तपाईँले 6 नम्बर भन्नुभएको छ, अहिले म हेरौँला है। अरू साथीहरूले पनि प्र्याक्टिस गर्नुभएको छ। अब हामी ऱ्याङ्किङ अर्डरतिर जान्छौँ। तपाईँले भनेको 6 नम्बर के रहेछ? अब 37 मिनट भइसक्यो। म यो ऱ्याङ्किङ अर्डरकै तपाईँहरूलाई प्याटर्न बुझाउँछु। ल, अब सर्जनाजी हो। सर्जनाजीले भनेको अहिले 6 नम्बरको तपाईँले गरेको एन्सर फेरि त्यो ग्रुप डिस्कसनमा राख्नु होला है। म
सर, तपाईँले घडीको सुई त्यसो त सिकाउनै भएको छैन नि त अनि।
हजुर, घडीको?
होइन, एउटा घडी 4 बजेर 30, 4 बजे 4:30 भयो बजेको छ। यदि मिनटको सुई पूर्व दिशातिर भए सुईको कुन दिशा देखाउँछ, यो सिकाउनु भयो त हजुरले?
मैले गराइसकेँ त, तपाईँ हुनुहुन्थेन?
होइन, थिएँ सर म।
ल, अब ल हेर, अरू साथीहरू मैले त्यो गराएँ कि गराएन ल भन्नु त? 6:15 बनाएको थिएँ, 9:15।
गराउनु भएको थियो सर।
ल, ओके।
क्लासमा।
तपाईँलाई कन्फ्युजन छ
पढाइदिन, त्यसो भए म अलि ढिला जोइन भएको थिएँ अस्ति, त्यो मेरो नेटवर्कको प्रब्लमबाट, त्यही भएर होला।
ग्रुपमा तपाईँले यो क्वेसन भन्नुहोस्, म सल्भ गरेर राखिदिन्छु है। ओके, ऱ्याङ्किङ अर्डरको तपाईँले यसलाई नेपालीमा श्रेणीक्रम भन्छ है, श्रेणीक्रम भन्छन्। श्रेणीक्रम भनेको कस्तो भने एउटा लाइन, अब कुनै लाइन हुन्छ, त्यो लाइनमा या लाइनमा निश्चित व्यक्तिहरू बसेको, दायाँबाट यति, बायाँबाट यति, दायाँबाट 10औँ स्थान, बायाँबाट 10औँ स्थान छ भने राम दायाँबाट पनि 10औँ, बायाँबाट पनि 10औँ छ भने उक्त लाइनमा कतिजना मानिसहरू होलान्? त्यस्तै गरेर यस्तो खालको प्याटर्नको क्वेसन। अर्को चाहिँ बिचमा चाहिँ कतिजना मान्छे हुन्छन्, ए भन्ने व्यक्ति 10, लेफ्टबाट 10 र अनि बी भन्ने व्यक्ति राइटबाट 20औँ स्थानमा छ। ए र बीको बिचमा निश्चित व्यक्तिहरू छन् भने टोटलमा कतिजना व्यक्तिहरू त्यो उक्त लाइनमा छन् अथवा ए र बीको बिचमा कतिजना मान्छे छन्, एउटा यस्तो खालको क्वेसन। र सिटिङ अर्डरको क्वेसन गर्दाखेरि ए बीबाट पूर्वतिर अथवा लेफ्टतिर, बी सी अन्तिममा, यसरी म क्वेसनहरू यसमा सोध्छ भने बीको दायाँको थियो, सीको दायाँको थियो, रिताको दायाँको थियो, सीताको दायाँ, यसरी क्वेसनहरू यो तीन प्याटर्नमा क्वेसनहरू सोधिराखेको हुन्छ ऱ्याङ्किङ अर्डरको। हामी क्रमसँग ऱ्याङ्किङ अर्डरको चाहिँ कस्तो कस्तो क्वेसन आउँछ म तपाईँहरूलाई सिकाउँदै जान्छु है। ऱ्याङ्किङ अर्डरको आउन सक्ने, हाम्रो लेभलमा आउन सक्ने क्वेसनहरूको टाइप्स र त्यसको ट्रिकहरू के के हुन्छ म अहिले तपाईँहरूलाई क्रमसँग भन्दै जान्छु। अब ऱ्याङ्किङ अर्डरको निकाल्ने तरिका जस्तो राम लाइनको अगाडिबाट क्वेसन लेख्नुहोस् अनि म बुझाइदिन्छु है। अगाडिबाट 10औँ र पछाडिबाट, यो पछाडि अब फेरि तपाईँको ह्रस्व दीर्घ पनि मिलाउनु पर्ने हुन्छ तपाईँहरूले। ल, मैले सकभर अब मिलाएर पछाडिबाट 21औँ स्थानमा पर्छ भने उक्त लाइनमा, यतैसम्म देखिन्छ नि है, उक्त लाइनमा यसम्म देखि, उक्त लाइनमा कतिजना मानिसहरू छन्? तपाईँहरूलाई क्वेसन सोध्ने टाइप भनेको म्याक्सिमम टाइप भनेको यस्तो खालको क्वेसन सोधिराखेको हुन्छ। ऱ्याङ्किङ अर्डरमा सोध्ने क्वेसन भनेको अब राम लाइनको अगाडिबाट 10औँ, पछाडिबाट चाहिँ 21औँ स्थानमा पर्छ भने उक्त लाइनमा कतिजना मान्छे हुन्छन्? इजी 10 प्लस 20 भनेको कति भयो?
31वटा होला सर।
30 जना।
वटा हुन्छ।
डी चाहिँ 32 जना।
29 जना आउँछ होला।
ल, अब 32 जना हुन्छ।
29 जना।
29 हुन्छ होला।
30 जना हुन्छ सर, 30 जना।
30 जना हुन्छ भन्नुभएको छ। 31 जना नि।
29 हुन्छ।
30 जना।
उताबाट 10बाट एकजना माइनस भयो, पछाडिबाट नि आउँदाखेरि
यस्तो खालको क्वेसन गर्दाखेरि अगाडिबाट पनि यो राम हेर्छ, तपाईँहरूले गर्ने भनेको यसरी लाइन खिच्ने पहिला है। सुरु सुरुमा लाइन खिचेर गर्नु होला, पछि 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 त लाइन पनि खिच्नु पर्दैन, मैले बुझाउनको लागि मात्रै लाइन भन्दैछु।
30 जना।
यसको एउटा फर्मुला छ। अगाडिबाट चाहिँ यसरी हेर्दाखेरि यो राम भन्ने मान्छे अगाडिबाट 10औँमा आयो, पछाडिबाट पनि यही मान्छे, पछाडिबाट पनि यही मान्छेको पोजिसन भनेको 21 भयो। यसको पोजिसन भ्यालु, हाम्रो ऱ्याङ्किङ अर्डर भनेको यसको पोजिसन कतिमा पर्छ, यो ऱ्याङ्क कतिमा पर्छ, यसको यो कुन अर्डरमा पर्छ भन्ने नै निकाल्ने क्वेसन भनेको यस्तै टाइपको हुन्छ। यताबाट 10, यताबाट 21 हुँदा यही मान्छे डबल भएको हुन्छ, यही मान्छे डबल भएको हुन्छ। त्यही भएर हामीले टोटल भनेको निकाल्नलाई लेफ्ट प्लस राइट माइनस 1 गर्छौँ है। टोटल निकाल्नको लागि यदि हामीलाई लेफ्ट र राइट थाहा छ भने त्यसैमा एक घटाइदिन्छौँ, टोटल निक्लिन्छ। हामीलाई कहिले कहिले टोटल दिन्छ अनि हामीलाई लेफ्ट दिन्छ अनि राइट निकाल्न सोध्छ, कहिले चाहिँ राइट दिन्छ लेफ्ट निकाल्न सोध्छ यो दिएर है। जे दिए पनि हामीले सजिलोको लागि के गर्छौँ भने ऱ्याङ्किङ अर्डरमा एउटै मान्छेको रिपिटेसन भएको छ, एउटै मान्छे डबल डबल काउन्ट भयो भने एक घटाउनु पर्यो, त्यही गरेको यो है। एउटा मान्छे एकचोटि रिपिट भएको हुनाले हामीले एक घटाउँछौँ। टोटल भनेको 10 प्लस 21 माइनस 1 हुन्छ। त्यो भनेको हाम्रो कति हुनुभयो? 30 जना व्यक्ति यो लाइनमा हुने भयो। 10, अब यो लाइन पनि तानिरहनु पर्दैन तपाईँहरूले जानेपछि, यहीँ जोड्ने 10 प्लस 21 माइनस 1 भनेको 10 प्लस 20 गरिदिनु भयो भने 30 हुने भयो। लेफ्टबाट 10 प्लस 21 माइनस 1 गर्दाखेरि यसको पोजिसन, सरी यसको टोटल मान्छे यो लाइनमा 30 जना हुन्छन्। 30 जना, ल दुई दुई ठाउँमा गरिदिएको छु, 30 जना मान्छे हुने भयो। अब तपाईँहरूले यो टाइपको क्वेसन तपाईँहरूलाई धेरै सोध्ने भनेको यही टाइपको सोधिराखेको छ है, यही टाइपकै सोध्छ ऱ्याङ्किङ अर्डर सोद्धाखेरि। अहिले मैले क्रमसँग योभन्दा हार्ड लेभलहरू तपाईँहरूलाई कतिसम्म सोध्न सक्छ त्यहाँसम्म गएर तपाईँहरूलाई सबै ट्रिकहरू सिकाउँछु। मेन फर्मुला भन्नुहोस् या यो ट्रिक भन्नुहोस्, यही हो है। टोटल निकाल्नको लागि तपाईँहरूले लेफ्ट प्लस राइट माइनस 1। ल यतापट्टि साइडमा लेख्नुहोस्, या यो सूत्र लेखिसकेपछि यहाँ एल भनेको लेफ्टबाट, आर भनेको राइटबाट, पछि झुक्किनु होला फेरि राइटबाट है। माइनस 1 त 1 घटाउने भनेको मात्रै हो। ल यो यसमा समस्या छैन नि, बुझ्नुभयो? यो प्रश्न बुझ्नुभयो? यो पहिलो क्वेसन।
बुझिएछ सर।
ल अब यसमा त फर्मुला छ, ट्याक्कै फर्मुला हाल्दै भइहाल्यो, लेफ्टबाट राइटबाट। तपाईँलाई फर्मुला पनि धेरै सम्झिनु पर्दैन भने लेफ्ट र राइट दुईटा जोडिदिने, एउटा एक घटाइदिने है। अब ऱ्याङ्किङ अर्डरको तपाईँहरूलाई ऱ्याङ्किङ अर्डर अलि माथि लेखिदिन्छु, पछि जोइन हुने साथीलाई पनि सजिलो हुन्छ। अब ए भन्ने व्यक्ति ए लाइनको अगाडिबाट 21औँ, पछाडिबाट पनि 21औँ स्थानमा पर्छ भने उक्त लाइनमा कतिजना मान्छे छन् होला?
41 जना।
41 जना।
40 जना।
कतिजना हुने भयो?
40 जना।
अगाडि 21, पछाडिबाट 21 भयो भने अब एल लेफ्ट राइट जोड्ने, 21 21 42बाट 1 घटाउँदा 41,
40 sir, A 2 number.
41। यो 21 21 दुना 42, 42 माइनस 21 प्लस 21 माइनस 1, यो भनेको total left plus right minus 1। यो गर्दा 21 21 माइनस 1। यो त बुझ्नु भएको छ, यो मैले प्रोसेसको लागि कसैले बुझ्नु भएको छैन कि भनेर मात्रै। 41 जना। अब क्वेसन, कुनै लाइनमा जम्मा 50 जना मानिसहरू छन्। बी उक्त लाइन 19औं स्थानमा पर्छ, 19औं स्थानमा पर्छ भने अगाडिबाट बी कति स्थानमा पर्छ?
32औं स्थानमा पर्छ।
ल, 19, 31, 32, 33।
32औंमा पर्छ सर।
32सम्म पर्छ।
हजुर।
अब यहाँ हामीलाई टोटल दिएको छ, टोटल दिएको छ, लेफ्ट प्लस राइट माइनस 1 गर्ने हो। टोटल भनेको 50, लेफ्टबाट यसको पोजिसन हामीलाई ए मैले सुरुमै तपाईँहरूलाई केही कुरा भन्नुपर्ने थियो, सिधै सुरु गरेछु।
50 20 18।
यो लेफ्ट भन्ने, बायाँ भन्ने, घडी घुम्ने दिशातर्फ भन्ने, घडी घुमेको दिशातर्फ, घुमेको दिशाबाट भन्नु है, अनि देब्रे भन्नु एउटै हो है। अस्ति पनि मैले यस्तै यस्तै केही कुरा भनेको थिएँ। खालि यो कुरा चाहिँ घडीको घुमेको दिशा भनेको लेफ्टबाट राइटमा हुन्छ। घडीको
अथवा पछाडि भन्नु सर एउटै होइन?
50।
घडी घुमेको विपरीत होइन, लेफ्टतिर, सरी, घडी घुमेको दिशा विपरीत है, दिशा विपरीत,
50 र 18।
यो एउटै हो। घडी घुम्ने यतापट्टि यो लेफ्ट भनेको है, दाहिनेबाट देब्रे विपरीत, एन्टी clockwise भन्नु, देब्रे भन्नु।
यसरी B equal to
अनि त्यसपछि बायाँ, लेफ्ट थपेर झुक्किने भनेको बायाँ भनेको लेफ्ट है, लेफ्टबाट भनेको यताबाट भनेको
19 minus 50 minus 1 equal to 19 minus minus plus minus 19 20 30 40 50 30 31
यसलाई यताबाट घडी घुम्ने दिशा विपरीत भन्यो भने यो उल्टो हुने भयो। लेफ्ट भन्यो भने त अब घडी घुम्नेको दिशातर्फै भन्नुपर्छ है।
32। 2 2 नै हुन्छ त।
लेफ्ट भनेको यो बायाँबाट हुन्छ है, यो भनेको बायाँबाट हुन्छ, घडी घुम्ने दिशा विपरीत भन्दा पनि दिशातर्फै हुने भयो। लेफ्टबाट बायाँबाट दायाँतर्फ, यसलाई अलिकति मिलाउनुहोस् त, घडी घुमेको दिशातर्फै नै, बायाँबाट दायाँतर्फ है।
सर दिशा त घडी घुमेको विपरीत दिशा हुन्छ नि त। लेफ्ट भनेको त पछाडि होइन, पछाडिबाट यता आउनु भनेको त घडीको विपरीत दिशा होइन र?
घडी यस्तो छ, लेफ्ट भनेको हामीले लेफ्ट चाहिँ यताबाट यता मान्छौँ है। अब यसरी घुम्दाखेरि यसलाई लेफ्टबाट राइट हुन्छ, लेफ्टबाट राइट भन्नु। ल यसलाई तपाईँहरूलाई लेफ्टबाट राइट भन्दाखेरि घडी घुम्ने दिशा के भन्नु पर्यो यसलाई?
त्यो घडी र मान्छे अपोजिट भएर होला सर, उल्टो जस्तो लाग्यो। घडी घुमेको दिशामै होला।
घडी घुमेको दिशा यसरी हुन्छ, लेफ्टबाट राइट हुन्छ। अब यो भन्नु पर्यो, यो तपाईँहरूलाई लेफ्टबाट राइट भन्छ। एन्टी क्लकवाइज भन्यो भने यो मेनली सोध्ने भनेको यसलाई सोध्ने भनेको राउन्डिङ टेबलमा हो। राउन्ड टेबलको कन्सेप्टमा तपाईँहरूले यसरी बायाँबाट दायाँ होइन, घडी घुम्ने दिशा भनेको बायाँबाट दायाँ भन्नुहोस् है। तपाईँलाई दिएकै हुन्छ त्यहाँ, बायाँबाट लेफ्टबाट राइट यही तोकेकै हुन्छ।
लेफ्ट भनेको अगाडि होइन?
लेफ्ट भनेको यसरी, अब अगाडिबाट हामीले यसरी बायाँ हुने भयो देब्रे।
राइट भनेको।
लेफ्ट भनेपछि घडीको विपरीतै भन्नु पर्यो, दायाँबाट बायाँ, दायाँबाट बायाँ, विपरीतै भने पनि केही भयो। यसलाईबाट एबाट प्रश्न हुनुहोस् है, थोरै कन्फ्युज हुने खालको हुँदो रहेछ। बायाँबाट दायाँतर्फ, लेफ्टबाट राइट, घडी घुम्ने दिशा यो भयो। हामीलाई घडी घुम्ने विपरीत भन्यो भने त यसरी राउन्डिङ टेबलमा यसरी विपरीत हुन्छ। ल, क्वेसनमा क्लियर हुनुहुन्छ। अब यो क्वेसनमा जम्मा जम्मी 50 जना मानिस छन्। अब हामीलाई यो यसैको अपोजिट चाहिँ राइट भन्नु, दायाँ भन्नु है। यताबाट अब राइट भनेको लेफ्टबाट हामी यसरी जान्छौँ लेफ्टमा, अनि यो भनेको त क्लकवाइजै भन्नु पर्यो, दायाँबाट राइट, क्लकवाइज पनि यो थोरै मिलेन जस्तो छ। यो बायाँबाट दायाँ भन्दाखेरि लेफ्टबाट राइट हुन्छ, यसलाई मेटाइदिन्छ है। अहिले राउन्डिङ टेबलमा यसलाई चाहिँ मैले डिरेक्सन एन्ड डिस्टेन्सको तपाईँले जसरी बुझ्नु भएको छ त्यसरी नै बुझ्दा हुन्छ। यो भन्यो भने left to right clockwise, right to left भन्यो भने anti clockwise. Direction and distance पनि सेम कन्सेप्ट हो। यो अथवा यसरी यो एन्टी क्लकवाइज हुनु। राइट भन्नु, दायाँ भन्नु, अनि त्यसपछि अगाडिबाट भन्नु, एउटै कन्सेप्ट युज गर्नुपर्छ है। लेफ्ट भन्नु अनि त्यसपछि लेफ्टमा थप्नुहोस् त, यसैलाई पछाडिबाट भन्न पनि सक्छ लेफ्टलाई, तर अब पढाइको हिसाबले थोरै मिल्दैन है यसमा चाहिँ। तपाईँहरूलाई ऱ्याङ्किङ अर्डरको क्वेसन दिँदाखेरि फेरि क्लासको रोल नम्बरबाट भन्यो भने चाहिँ फेरि त्यो पछाडिबाट भन्ने हुँदैन। ल, क्वेसन अनुसार बुझिन्छ। रोल नम्बर 1 2 3 हुँदा त फेरि त्यो अगाडिबाट हुन्छ नि, तर त्यो लेफ्टबाट काउन्ट हुन्छ, त्यसमा चाहिँ मिल्दैन। हाम्रो क्वेसनमा हेर्दाखेरि बुझ्नुहुन्छ। ल, यो यही तरिकाले गर्नुहोस् त। टोटल भनेको हामीलाई दिएको छ 50 जना, हामीलाई दिएको छ उक्त लाइनको पछाडिबाट 19औँमा, पछाडि भनेको लेफ्ट, अब पछाडिबाट भन्दाखेरि हामी लेफ्टबाट भनेर जुन राखे पनि हुन्छ है, केही फरक पर्दैन फर्मुला। पछाडिबाट भनेपछि हामी लेफ्टबाटै राख्छौँ, पछाडिबाट 19औँ स्थानमा पर्छ। यो अगाडि र पछाडि भन्ने कुरा मान्छे चाहिँ कता फेस गरेर बसेको छ त्यसले डिटरमाइन गर्छ कि खास चाहिँ। अब एउटै लाइनमा यतापट्टि फर्केर बसेका छन् सबै भन्यो भने यो पछाडिबाट भयो। अर्को चाहिँ एउटै मान्छे यतापट्टि फेस गरेर बसेको छ भन्यो भने पछाडि चाहिँ यो हुने भयो। त्यही भएर यो फर्मुलामा लेफ्ट र राइट तपाईँले जता राख्दा पनि केही फरक पर्दैन। यहाँ चाहिँ यो 19लाई चाहिँ तपाईँले राइटमै राखेर निकाल्दा पनि कुनै फरक चाहिँ पर्दैन है, त्यति कुरामा नझुकिनु होला। ल, अब प्लस अब हामी चाहिँ अब दायाँ भन्दाखेरि अगाडिबाट भन्नु भने राइटबाट नै मान्दा सजिलो। यो भनेको 50बाट 18 घटाउनु पर्यो,
19 घटाउनु पर्यो।
19 घटाएर 1 जोड्नु पर्यो।
31 अनि प्लस 32।
ल, 50बाट तपाईँले माइनस 19 प्लस 1 गर्नु पर्यो। राइट भनेको कति भयो? 32औँ स्थानमा, 32 राइटबाट 32औँ पोजिसनमा पर्यो। अब राइटबाट 32औँ पोजिसनमा पर्यो। यो त फर्मुलाको कुरा भयो। तपाईँहरूलाई झुक्किने मान्छेलाई यसरी नै गर्ने, झुक्किने साथीहरूले यसरी गर्ने, घटाउने यहाँ राख्ने। फर्मुलामा तपाईँले लेफ्टकै मात्रै फर्मुला बनाउनुहुन्छ भने पनि हुन्छ, तर फर्मुला बनाउँदा दिमागमा आइक्यू चाहिँ टाइममै गर्न झन् गाह्रो हुन्छ, फर्मुला बिर्स्यो भने गाह्रो हुन्छ।
भएर जम्मा जम्मी तपाईँहरूलाई टोटल दिएको छ, टोटल दिएको छ तपाईँहरूलाई एउटा कुनै पोजिसन पछाडिबाट दिएको छ, तपाईँलाई अगाडिबाट निकाल्नु पर्यो। यस्तो खालको केही क्वेसन छ भने यो पछाडिबाट यो घटाइदिने अनि एक जोड दिँदा हुन्छ है। सिधै यो 50बाट 19 घटाउने, 50बाट 19 घटाउने अनि एक जोड दिने। 50बाट 19 घटाउँदाखेरि 31 हुन्छ र एक जोड दिनुभयो भने ठ्याक्कै 32 हुन्छ। ल अब झुक्किनु भयो भने यहीँ, झुक्किनु भएन भने यहीँ गरिदिँदा हुन्छ है। हामीलाई टोटल दिएको खण्डमा एक जोड दिने हो, टोटल दिएको छैन लेफ्ट र राइट दिएको छ भने एक घटाउनुपर्छ, अघि मैले भनेको जस्तो। ल अरू कुरा छोडिदिनुहोस्, त्यसो हो भने झुक्किनुहुन्छ भने यहीँ राख्नुहोस्, आइहाल्यो। तपाईँहरूको इच्छाको कुरा, तपाईँहरूलाई जसरी गर्दा फास्ट हुन्छ, जसरी गर्दा बिगार्नु त्यसरी। ल अर्को एउटा यो भयो, यसमा केही समस्या दुविधा छ? छैन। एउटा लाइनमा राम अगाडिबाट 15औं स्थानमा, लाइनमा राम अगाडिबाट 15 र सोही लाइनमा श्याम पछाडिबाट 20औं स्थानमा छन्। यदि श्यामभन्दा अगाडि है त्यो राम छन् र उनीहरूको बिचमा 5 जना मानिस भए उक्त लाइनमा कति मानिस होला? कति मानिस होला? 48, 40, 41, 42।
सर यो राम अगाडिबाट 15औं स्थानमा हो कि 19 हो?
15औं स्थानमा। श्याम भन्ने मान्छे फेरि पछाडिबाट 20औं स्थानमा छन्। यदि श्यामभन्दा अगाडि राम छन् र उनीहरूको बिचमा 5 जना मानिस छन् भने टोटलमा कतिजना मानिसहरू होलान्?
टोटल निकाल्नु पर्यो 15 प्लस 20 प्लस
39 जना। 39।
49।
minus 1 D equal to 15 20 20 40 minus 1 31
ल हाम्रो फर्मुलामा यदि रिपिट छ भने घटाउनु पर्छ, repeat छैन भने त घटाउनु पर्दैन।
40 minus 1 D equal to 49।
Sir, देखिए छैन टाउको।
देखिया छैन भने जस्तो लाग्यो।
49।
ल लाइनमा राम चाहिँ अगाडिबाट 15औं स्थानमा, सोही लाइनमा श्याम पछाडिबाट 20औं स्थानमा। नर्मली हामी अगाडिबाट भन्दाखेरि यसरी लेफ्टबाट बनाउँछौँ है। अगाडिबाट भन्यो भने अगाडिबाट अब कता फर्किएको छ त्यसले डिटरमाइन गर्ने हो। यहाँ 15औं पोजिसनमा छन् राम, अनि श्याम भन्ने मान्छे चाहिँ पछाडिबाट 20औं पोजिसनमा छन्।
40 हुन्छ सर।
पछाडिबाट 40 हुन्छ हो। अगाडिबाट राम, श्यामभन्दा अगाडि राम छन्। ल श्यामभन्दा अगाडि राम छन् हेर्नुहोस् त, अब पनि केही फरक पर्दैन, अगाडिबाटै त्यही भएर अगाडि त यसै पनि छन्, राम अगाडिबाटै श्यामभन्दा अगाडि राम छन्, अगाडि नै छन्, अगाडिबाट हो, बिचमा 5 जना छन्। अब त्यसो हो भने टोटल कतिजना छन् भनेर छ। अब यसमा कति घटाउनु पर्छ?
पर्दैन।
कतै केही रिपिटै छैन। अब तपाईँहरूले झुक्किने भनेको यहीँनिर हो। अब यहाँ कतै रिपिटै छैन। हेर्नुहोस् त, यो राम र श्याम मध्ये कोही पनि त्यो फर्मुलामा तपाईँले अघि देखेको एउटै मान्छे रिपिट भयो भने घटाउने हो, एउटै मान्छे रिपिट छैन भने घटाउनै पर्दैन। यहाँ चाहिँ तपाईँहरूलाई म्याक्सिमम मानिस भनेर सोधेको जस्तो क्वेसन हो। यहाँ 15 सिधै जोडिदिए भयो, 15 प्लस 5 प्लस 20, अब कतिजना हुन्छ भन्दा 40।
41।
केही पनि छैन, खालि तपाईँहरूले अब यो कुरा रिपिट छ कि छैन भनेर ख्याल गर्नु पर्यो। यसमा रिपिट छैन, कोही पनि रिपिट छैन। ल, दोहोरिएको छैन, दोहोरिएको छैन। मेटाइदिउँ, अर्को लेख्नुहोस्। 55 जना विद्यार्थी भएको, 55 जना विद्यार्थी भएको कक्षामा राम र सीताको स्थान, राम र सीताको स्थान, राम र स्थान अगाडिबाट 17 र 18, अगाडिबाट 17 र 18 है, 17 यो 17 र 18 थियो। कक्षामा दुईजना विद्यार्थी, कक्षामा
भाइको माइक अफ गर्नु।
ल त्यहाँ हेरेर भन्नुहोस् त साथीहरू, कसको?
55 जना विद्यार्थी भएको कक्षामा राम
अञ्जनाजी तपाईँको उस म्युट गर्नु त।
दुईजना विद्यार्थी भर्ना भएपछि, दुईजना थप भएपछि उनीहरूको स्थान पहिलेको भन्दा एक स्थान, पहिलेको भन्दा एक स्थान पछाडि परेछ भने उनीहरूको भनेको राम र श्याम सीताको, उनीहरूको नयाँ स्थान पछाडिबाट क्रमशः कति कति हुन्छ? उनीहरूको स्थान पछाडिबाट कति कति हुन्छ? 38 र 37, 38 र 39, 39 र 40, 40 र 39। A B C D.
जम्मा 55 जना छन्
ल एकछिन यो दिमाग खियाउनुहोस् त कस्तो हुँदो रहेछ। अघिकै तरिकाले थोरै यहाँ थोरै ट्रिक छ, तपाईँहरूलाई थोरै थोरै हार्ड लेभल बनाउँदै जान सक्छ।
र 17 प्लस 2 माइनस 1
55 जना विद्यार्थी भएको कक्षामा राम र सीताको स्थान अगाडिबाट 17
दुईजना थप भए
राम
भनेपछि 17,
अगाडिबाट 17औं र 18औं थियो सुरुमा।
17, 16, 18।
अब दुईजना विद्यार्थी एड भए भनेको अब टोटल भनेको कति भए?
18 भनेको 55 माइनस 18 equal to
जना भए। 55मा दुईजना थपिए।
plus A equal to
अब उनीहरूको स्थान पहिलेको भन्दा एक एक स्थान खस्कियो भनेको राम भनेको कति पोजिसनमा पुग्यो अब?
18, 19, 20, 20,
16।
+2 भइसकेपछि राम भनेको पोजिसन 18, त्यसपछि सीताको पोजिसन कति भयो अब?
30, 40, 50, 18, 19, 20, 2, 2, त्यसपछि प्लस 5 हो नि,
यहाँसम्म देखिएको छ कि छैन? सीताको पोजिसन 19।
20, 30, 40, 50,
अब अगाडिको पोजिसन 18 भएको छ रामको, सीताको 19 भएको छ।
7,
त्यसो भने पछाडिको कति पर्दो रहेछ?
37।
अघिको फर्मुला लगाएर गर्नुहोस् त, त्यति हो।
माइनस गर्नु पर्दैन यसमा। ल, 38, 38 भयो।
ल, तपाईँलाई टोटल थाहा छ, अगाडिको पोजिसन पनि थाहा छ, त्यसो भने पछाडिबाट कति स्थानमा पर्छ राम?
त्यसपछि ए 55 छ, 55 equal to 17 plus 2 plus A 55
40 sir.
30। अब एन्सर कुन हुन्छ त्यही मलाई भन्नु पर्यो।
18 equal to 20,
40 र 39।
ल, 39 र 40, 40 र 39।
20 minus
40 41 पर्ने हो।
equal to A 50 equal to A equal to 30।
अब एन्सर त ल्याइसक्नुभयो तपाईँहरूले, खालि कन्फ्युजन चाहिँ अब क्रमसँग भनेको छ। तपाईँहरूलाई क्रमसँग भन्दाखेरि राम अगाडि नाम छ भने राम नै अगाडिको भन्नुपर्छ। अब टोटल 57 जना छन् है, 57। रामको पोजिसन हेरौँ है, पहिला रामको पोजिसन निकालौँ। टोटल भनेको 57, total
40 र 39।
left plus right minus 1 हो। 57 माइनस कति हुन्छ? 18। यो माइनसलाई यता लैजाँदाखेरि प्लस हुन्छ, इक्वल टु राइटबाट आउने भयो। यो भनेको कति भयो? 40।
40।
अब राइटको रामको 40, त्यसो भने यो सीताको कति हुन्छ?
41 हुन्छ सर।
41 हुन्छ कि 39?
39 सर, 39।
39 हुन्छ सर।
ल, यो राइटको यो रामकै हो। अब सीताको हेर्नुहोस् त, टोटल भनेको यहाँ अझै 41 दिनुपर्ने रहेछ अप्सनमा।
E equal to A plus minus 1,
Sita भनेको 57, झुक्क्याउन लागि 57 माइनस तपाईँको यो 19, अझै एक घट्यो नि त, अझै एक घट्दाखेरि त यसको अझै एक घट्छ तपाईँ।
55,
ल, यो भनेको कति?
55,
58 माइनस 19 भनेको यो हुने भयो 39, राइटबाट 39 यो सीताको।
57 प्लस
ल, रामको चाहिँ 40, सीताको चाहिँ 39।
रामको 18 माइनस माइनस
थोरै क्वेसन लामो बनाएर थोरै तपाईँहरूको टाइम खर्च गराएको। दुईजना विद्यार्थी थपियो भनेपछि 57 भयो।
57 minus 18 plus 1
अगाडिको position पहिलाको भन्दा एक एक स्थान खस्कियो भनेपछि अब राम 18, त्यसो भने अगाडिबाट कति? 57 माइनस 18 प्लस 1, 57 माइनस 18 प्लस 1 गर्दाखेरि 58 माइनस 18 जस्तै हुन्छ।
19, 9,
त्यो भनेको 40 भयो। सुरुमै 40 भएको अप्सन देख्नुभयो भने डाइरेक्ट लगाए पनि भयो, अरू छैन भने।
1, 7, 7,
अघि भने जस्तो त 40 पनि हो कि भन्ने जस्तो लाग्न सक्छ।
8, 9।
एकचोटि फेरि सीताको पनि कन्फर्म गर्नुहोस्। सिधै यो फर्मुला सर्मुला नलगाएर तपाईँले मैले अघि भने जस्तो 57बाट 18 घटाउने 1 जोड्ने, 57बाट 19 घटाउने 1 जोड्ने, त्यही हो है फर्मुला। ल, बुझ्नु भएको छ कि फेरि एकचोटि कतै भन्नुपर्ने छ?
अहिले
ठिक छ सर।
सर, यो 57 माइनस 18 गर्नु भएको छ नि, 17 किन गर्नु भएन?
17 एक स्थान, यिनीहरूको एक स्थान बढ्यो। यहाँ हेर्नुहोस् त क्वेसन, 55 जना मान्छे दुईजना थपियो, अब 57 जना भए टोटल। अनि त्यसपछि 17 र 18 पोजिसनमा पहिला थिए, एक स्थान उनीहरूको स्थान पहिलेको भन्दा एक स्थान पछाडि परे। अब 17औं स्थानमा भएको राम अगाडिबाट एउटा दुईजना मान्छे थपिँदाखेरि अब एक स्थान खस्किनु भनेको अथवा एक स्थान पछाडि परे भन्नुको अर्थ के भयो? 18मा पर्यो। बुझ्नुभयो?
सर, हस्, thank you.
सीता त्यसै गरी 19मा परिन्। ल अब अर्को टाइपको क्वेसन, अब तपाईँहरूले बुझ्नुभयो, यो थोरै कन्फ्युजन मात्रै दुईटा दिएर अलिकति लामो बनाएको मात्रै हो। अब अर्को टाइपको अझै अर्को क्वेसन बाँकी छ, अर्को टाइपको अरू क्वेसन बाँकी छन्। गाह्रो गाह्रो गर्दाखेरि फेरि सजिलो नबिगार्नु होला है। चुडामणी भन्नु सुजन एउटा लाइनमा,
एउटा
सुजन एउटा लाइनमा सुरुबाट 15 सुरु है, सुरुबाट अघि चाहिँ तपाईँहरूले लेफ्ट भन्दाखेरि सुरु भन्ने पनि शब्द थपे पनि हुन्छ है। सुरुबाट 15औं, सुरुबाट 15औं स्थानमा, 15 15 है, 15औं स्थानमा र पछाडिबाट अन्तिमबाट भने पनि पछाडिबाट भने पनि 8औं स्थानमा 30 जनाको लाइन बनाउनु पर्दा कतिजना विद्यार्थी थप गर्नु पर्ला? ल कति थप गर्नु? 8 जना, 7 जना, 6 जना,
8 जना थप गर्नुपर्छ सर।
15औं अगाडिबाट टोटल कति छ?
9 जना।
30।
अब खाँदै हुनुहुन्छ है आशा मण्डलजी। ओके,
7 जना सर।
7 जना भइहाल्यो होइन, मिल्छ?
30 इक्वल टु 15 8 15 15 8 5 20।
8 जना हुन्छ सर, 7 जना त हुँदैन।
ल 8 जना हुन्छ भन्नुभयो।
15 20 30 3 3
यो सुजन चाहिँ 15 र यता पछाडिबाट 8को स्थानमा थियो भने जम्मा
15 8 8
हो,
22 जना भयो।
15 8
22 जना भयो भने अब 22 जनाले 30 जना बनाउनलाई 8वटा थप्नु पर्यो।
20।
8 थप्नु पर्यो सुरुबाट। अब सुरुमा तपाईँहरूले यस्तो क्वेसनमा के गर्ने हो भने उक्त लाइनमा कतिजना मान्छे छन् भन्ने पहिला पत्ता लगाउनु पर्यो। सुरुबाट यो एउटै मान्छे सुजन भन्ने मान्छे अगाडिबाट 15 छ, पछाडिबाट 8 आउँछ। टोटल कति भयो? 15 plus 8 minus 1, 15 plus 8।
30 minus 30 equal to 20 10
Sorry, एउटा फोनले डिस्टर्ब गर्यो, सुनिरहनु भएको छ आवाज?
10 minus 20
Yes, sir.
15 plus 8 minus 1 भनेको यो कति भयो?
equal to 8।
22.
22 भयो। टोटल भनेको 22 जना मान्छे। पहिला कतिजना मान्छे थिए? पहिले 22 जना छन्, 22 जना थिए भन्नु पर्यो। 22 थिए, 30 बनाउन, अब 30 बनाउन 8 थप्नु पर्यो, 8 थप्नु पर्छ। सुरुमा तपाईँहरूले टोटल निकाल्ने हो। थोरै तपाईँहरूलाई यति यति जोडेर सोध्छ। अघि मैले सुरुमा त तपाईँहरूलाई अब लेफ्टबाट र राइटबाट दसौँ दसौँ नै भयो भने या लेफ्टबाट दसौँ राइटबाट बिसौँ भयो भने भने जस्तो क्वेसन गरेको छु। त्यसमा दुईजना थपिदिएँ अघि, दुईजना थप्दा के कसो हुन्छ? र यही लाइनमा यदि पुऱ्याउनु पर्यो, 30 जनाको लाइन बनाउनु पर्यो भने कति थप्नुपर्छ भन्यो भने यसरी नै टोटल पहिला कति थिए भन्ने जान्नु पर्यो है। पहिला कति थिए? 22 थिए। त्यो कसरी निकाल्यौँ? सुरुबाट यही सुजन भन्ने मान्छे 15औं र 8औं स्थानमा छ भनेपछि एउटा आफै रिपिट भइराखेको छ, 22 जना मान्छे रहेछन्। यो कसैले बुझ्नु भएको छैन भने जस्तो राम सुरुबाट र अन्तिमबाट मैले थोरै है, अहिले पनि केही बुझ्नु भएको छैन भने 5औं स्थानमा पर्छ
यो 19 भयो, 19
भने उक्त लाइनमा
19
कतिजना मान्छे छन्?
17 माइनस गर्दाखेरि अनि 17 8 16 17
यो त बुझिरहनु भएको छ नि, फेरि कोही यो बुझ्नु भएको छैन भने हेर्नुहोस् है, सुरुबाट अन्तिमबाट 5औं स्थानमा छन् भने उक्त लाइनमा कतिजना मान्छे हुन्छन्?
18।
9 जना।
9 जना। ल हेर्नुहोस् है, यसरी काउन्टिङ गर्नुहोस्, 1 2 3 4 5, यो रहेछ राम, यो रहेछ राम।
4 1 3 1।
अब पछाडिबाट पनि तपाईँहरूले 1 2 3 4, यही 5 हुन्छ कि पोजिसन एउटै हुन्छ।
40।
हेर्नुहोस् त, यो राम भन्ने मान्छे 1 2 3 4 5, यहाँबाट पनि 5, यताबाट पनि 1 2 3 4 मात्रै थपे हुन्छ नि, यताबाट 1 2 3 4, अब यो 5 गर्दाखेरि टोटल हेर्नु त, यही मान्छे राम अगाडिबाट पनि 1 2 3 4 5औं स्थानमा छ, पछाडिबाट पनि गन्दाखेरि 5 छ भने 1 2 3 4 6 7 8 9 जना हुन्थ्यो भनेको एउटा मान्छे रिपिट हुन्छ। यो यही मान्छे रिपिट भएको छ, त्यही भएर फर्मुलामा यो घटाउनु परेको हो है। सुरुमै मैले भनिसकेँ, तैपनि अझै नै बुझ्नु भएको छैन भने यो कुरा एड गर्नुहोस्, कोही पछि थपिनु भएको छ भने साथीहरू। ल अब यसको एन्सर 30 भइहाल्यो। एउटा चाहिँ एउटा लाइनमा राजेश अगाडिबाट 20औं, एउटा लाइनमा ल छोटकरीमा लेखिदिउँ, आर अगाडिबाट 20औं र यस पछाडिबाट 21औं है, 21औं स्थानमा बसेका छन्। उनीहरूले आफ्नो स्थान साटफेर गरे। अब आर सुरुबाट 26औं स्थानमा पर्छन् भने 26औं स्थानमा पर्छन् भने यस लाइनमा जम्मा कतिजना भने त्यस लाइनमा जम्मा उनीहरूले आफ्नो स्थान साटफेर गरे, त्यस लाइनमा जम्मा कतिजना विद्यार्थी उभिएका भन्नाले कतिजना विद्यार्थी छन् भन्ने भयो। उक्त लाइनमा कतिजना विद्यार्थीहरू होलान्? 45, 47, 48, 46।
Equal to R plus S
एउटा लाइन आर अगाडिबाट 20औं स्थानमा, यस पछाडिबाट 21औं स्थानमा छन्। उनीहरूले आफ्नो ठाउँ साटासाट गरेछन्। अब आर सुरुबाट 26औं पोजिसनमा परे। तपाईँहरूलाई यहाँ दुईटा क्वेसन हुन सक्छ। एउटा चाहिँ आर पछाडिबाट कतिौँ स्थानमा पर्छन् भन्ने क्वेसन पनि हुन सक्छ।
20 20 40।
अर्को क्वेसन चाहिँ जम्मा कतिजना मान्छे छन् भन्ने।
1 equal to 56.
अब यहाँ सोधेको हामीलाई जम्मा कतिजना मान्छे छन् भनेर सोधेको छ। ल, अब यहाँ बुझ्नुपर्ने थोरै कुरा, अब हाम्रो यहाँ थोरै कुरा बुझ्नुपर्ने छ। ल, यतापट्टि लेखिदिएँ। एउटा लाइनमा आर अगाडिबाट 20औं, यस पछाडिबाट 21औं स्थानमा छ। आर अगाडिबाट हेर्नुहोस् त, यो आर अगाडिबाट कति स्थानमा छन्? आर अगाडिबाट 20औं, यस भन्ने व्यक्ति पछाडिबाट चाहिँ, यस भन्ने व्यक्ति पछाडिबाट हेर्दाखेरि यिनी चाहिँ रहेछन् 21औं पोजिसनमा। अब हामीलाई सोधेको के छ? उनीहरू के दिएको छ स्टेटमेन्ट? आफ्नो स्थान साटफेर गरे। अब त्यसो हो भने आरको ठाउँमा यस बस्ने भए है, यसको ठाउँमा चाहिँ आर आएर यहाँ बस्ने भए। यसरी रिप्लेसमेन्ट गर्दाखेरिको पोजिसन भनेको के हुने भयो? अब आरको ठाउँमा यस, यसको ठाउँमा आर बस्ने भए। अब यो पोजिसन भनेको यस हुने भयो। अब यो यस अर्को चाहिँ यतापट्टि आएर आर बस्ने भए, यतापट्टि आएर आर बस्ने भयो। अब हामीलाई के दिएको छ? आर सुरुबाट 26औं स्थानमा पर्छन्, आर चाहिँ सुरुबाटै 26औं पोजिसनमा पर्छन् भनेर दिएको छ। अब यो आर भनेको सुरुबाट हेर्नुहोस् त, आर भनेको सुरुबाट 20औं स्थानमा थिए, यस पछाडिबाट 21औं स्थानमा छन्। अनि अब चेन्ज भइसकेपछि आर भनेको के भयो? यो यसको ठाउँमा आर बस्छन्। ल, अब यहीँ ठ्याक्कै यति बुझ्नुभयो भने एन्सर निकालिहाल्न सक्नुहुन्छ। यो चेन्ज भएको यस अथवा यो आर जेसुकै भन्नुहोस्, अब कमन कुरा भयो। यो चेन्ज भएको ठाउँको पोजिसन तपाईँहरूलाई दिएको हुन्छ, यही पोजिसन तपाईँहरूले ख्याल गर्ने हो। आर भनेको यही चेन्ज भएको हेर्नुहोस् त, यही मान्छेको पोजिसन यहाँ पछाडिबाट 21औं स्थानमा, अगाडिबाट कतिौँ स्थानमा भनेर दियो। अब अगाडिबाट कति हौ? 26औं पोजिसन दिएको छ। एउटै मान्छे अगाडिबाट 26औं पोजिसनमा, पछाडिबाट चाहिँ 21औं पोजिसनमा। त्यसो हो भने कतिजना हुन्छन् यो लाइनमा? अब त मिलाइहाल्नुहुन्छ, अब त सकिहाल्नुहुन्छ।
45जना।
एउटै मान्छे
46।
प्लस 21 माइनस 1 गर्दा भयो, त्यो भनेको 46 जना मान्छे हुने भए, 46 जना मान्छे हुने भए। टोटल भनेको कति हुन्छ? 26 प्लस 21 माइनस 1, यो भनेको 46 भयो। ल,
सर यहाँनिर एउटै मान्छे त्यो जुन छ नि 26औं स्थानमा त एउटै मान्छे त होइन नि त, छुट्टा छुट्टै मान्छे हो नि त। एन्सर 47 हुँदैन र?
मान्छे जेसुकै होस् तर पोजिसन यही मान्छे यहीँ बसिराखेको मान्छे छ, त्यो मान्छे अगाडिबाट र पछाडिबाट रिपिट भएको छ। हामीलाई चाहिँ खालि रिपिट भएको छ कि छैन भन्ने बढी ठुलो ख्याल गर्नुपर्ने कुरा यही हो। यो 21औं यहीँ बसेको मान्छे अगाडिबाट अब यहाँ मान्छे अर्को जोसुकै आए पनि यही मान्छे अब अगाडिबाट कति स्थानमा हुन्छ? अब 26औं स्थानमा पर्छ।
सर तर यहाँ त दुईजना हो नि त, ठाउँ साटासाट गरेको हो नि त सर, होइन?
त्यसो दुईजना भए पनि यो मान्छे रिपिट छ कि छैन यहाँ पोजिसनमा बसेको मान्छे? ल भन्नुहोस् त,
रिपिट त छैन नि सर, अगाडिबाट 26औँमा परेको छ, पछाडिबाट यतिमा परेको छ भन्ने कुरा गरेकै छैन त यहाँ।
यहीँ हेर्नुहोस् न। अब आर सुरुबाट 26औं स्थानमा, आर भनेको ठाउँमा अब तिमीले यहीँ आर भनेको ठाउँमा अब यहाँ को बस्छ? यस बस्छ। यो 20औं स्थानमा, यो चाहिँ 21औं स्थानमा। अब यहाँ आएर आर बस्छ। यहाँ पहिला यस थियो, अब आर। यो आरको पोजिसन भनेको या जोसुकै होस्, अब यो मान्छेको हामीलाई कुनै मतलब छैन, आर होस् कि यस होस्। यहाँ एउटा मान्छे जो बसे पनि यो पछाडिबाट 21औं स्थानमा सुरुमै दिएको छ, अगाडिबाट चाहिँ यहाँ आउने मान्छेको पोजिसन भनेको 26औं पोजिसन छ। अब मान्छे त रिपिट भइहाल्यो नि, यो पोजिसन रिपिट छ कि छैन? अब मान्छेको कुरा गर्नुभयो, पोजिसन रिपिट छ कि छैन? छ, पोजिसन रिपिट छ। एउटै मान्छे यहाँ जो मान्छे बसे पनि त्यो अगाडिबाट 21औं स्थानमा हो, सरी पछाडिबाट 21औं स्थानमा हो, अगाडिबाट चाहिँ 20औं स्थानमा हो। सरी अगाडिबाट त यहाँ 26औं भनेर दिइसकेको छ, सुरुबाट 26औं र पछाडिबाट चाहिँ यहाँ लास्टमा सुरुमै दिएको थियो, पछाडिबाट चाहिँ 21औं स्थानमा पर्छ। ल कन्फ्युज नहुनुहोस् है, यो पोजिसन डबल रिपिट भएको छ है, यो पोजिसन डबल रिपिट भएको छ। तपाईँहरूलाई जे दिन्छ यो पोजिसन। एकचोटि अर्को क्वेसनमा एउटा तपाईँहरूलाई अर्को क्वेसन दिन्छु। यसमा ल एउटा लाइनमा यस अगाडिबाट 20औं पछाडिबाट 21औं स्थानमा पर्छ। यसमा स्थान साटासाट गरे भन्ने चाहिँ अगाडिबाट 21औं पछाडिबाट 20औं, ए अगाडिबाट। ल यसैलाई 21 र 20 गर्नुहोस् त, केही फरक पर्छ? 21 20
45 आइहाल्छ नि।
आर सुरुबाट
45।
ए अगाडिबाट 28औं स्थानमा, 28औं स्थानमा पर्छ भने
45।
28औं स्थानमा पर्छ भने ल यसलाई आर अगाडिबाट 21औं, यस पछाडिबाट 20औं, उनीहरूले आफ्नो स्थान साटफेर गर्दा आर 48औं।
47।
ल यसमा पनि त्यही गर्ने। अब सुरुमा यहाँ राख्नुहोस् आर, आर अगाडिबाट 21औं स्थानमा छ, यहाँ आर अगाडिबाट, पछाडिबाट 20औं स्थानमा छ कुन यस पछाडिबाट 20औं पोजिसनमा छ। उनीहरूले आफ्नो स्थान साटफेर गरेर बस्दाखेरि अब आर सुरुबाट 28औं स्थानमा पर्छ अरे। आर अब कहाँ गएर बसेको छ? आर त यहाँ गएर बसेको छ। आर भनेको पोजिसन भनेको यो हो। अब हामीलाई यस पनि राखिरहनु पर्दैन। अब आर यहाँ आएर साटफेर पछि के हुन्छ? आर यो पोजिसनमा आएर बस्यो। यो पोजिसन भनेको के हो? पछाडिबाट 20 हामीलाई थाहा छ, अगाडिबाट चाहिँ 28औं रहेछ। अब त्यसो हो भने टोटल कति भयो? टोटल भनेको 28 प्लस 20 माइनस 1 रहेछ। यो भनेको कति भयो? 47 भयो। 40 माइनस 48 माइनस 1 47, 47 भयो। यो पोजिसनमा बस्ने मान्छे जो बसे पनि यो डबल काउन्ट हुन्छ। यो पोजिसन चाहिँ डबलचोटि यताबाट 28 यताबाट 20 भन्दाखेरि यो मान्छे यहाँनिर बस्ने मान्छेको डबलचोटि काउन्ट हुन्छ, एक घटाउनै पर्छ। सुरुकै फेजमा गयो कि हाम्रो यो क्वेसन। अब एउटा मान्छे यो जोसुकै भयो आरएस भन्ने मान्छे सुरु पछाडिबाट 20औं अगाडिबाट 28औं पर्छ भने जम्मा कतिजना मान्छे छन् भन्ने जस्तो क्वेसन भयो। ल क्लियर हुन्छ।
सर सीता चाहिँ पछाडिबाट कति स्थानमा सोधियो भने?
सीता चाहिँ, सीता भन्दा यहाँ यस,
पछाडिबाट कति स्थानमा?
यस चाहिँ पछाडिबाट भनेर सोध्यो भने
यस चाहिँ पछाडिबाट कति स्थानमा छ?
अब यस भनेको यहाँ पछाडिबाट भनेको यहाँ है, यस चाहिँ यहाँ आएर बसेको छ। यसको पोजिसन भनेको अगाडिबाट हेर्नुहोस् त, यसको पोजिसन अगाडिबाट चाहिँ 21 हो, पछाडिबाट चाहिँ यहाँ पत्ता लगाउनलाई पछाडिबाट चाहिँ यो 20 हो। हेर्नुहोस् त अब यहाँ कति मान्छे छन् यहाँ भरिदिनुहोस्। जम्मा जम्मी 47 जना मान्छे छ भने, जम्मा जम्मी 47 जना मान्छे छन् भने 20 र 21 गर्दा कति भयो? यहाँ यो 20 6 1 गर्दाखेरि 47 भयो हो। यो बिचमा 6 जना मान्छे छन्, यो बिचमा 6 जना मान्छे छन्। कसरी? जम्मा जम्मी 47 हो, यताबाट 20, यताबाट 21। अब हामीलाई पत्ता लगाउनु पर्ने यो सोध्नु भएको छ साथीले, यो सोध्नु भएको छ भने अब यो दुईटा तिनवटा तरिका हुन्छ। सजिलो तरिका अब हामी यो पोजिसनमा आइसकेकोले यहाँ गर्दा यहाँ गरिदिउँ। यो 20 हेर्नुहोस् है, यो 20 पछाडिबाट 21, 22, 23, 24, 25, 1 2 3 4 5 26 र यो पछाडिबाट चाहिँ 27 हुन्छ। यो पोजिसन भनेको 27 हुन्छ। 21 प्लस 27 माइनस 1 गरिदिने हो, 47। टोटल त जसरी पनि एउटै निकाल्नु पर्यो। यो बिचमा कतिजना मान्छे छन् यदि भनेको भए यो फेरि 6 जना हुन्थ्यो। ल मलाई कसले सोध्नुभयो? कृष्णजीले सोध्नुभएको हो।
हजुर, मैले सोधेको क्वेसन सर यो एस चाहिँ यो कति पोजिसनमा छ कि पछाडिबाट भनेको, यिनीहरूको ठाउँ साटासाट चेन्ज गर्दाखेरि।
ल अब सुन्नु, यस चाहिँ सुरुमै पछाडिबाट सोध्दै सोध्दैन, सुरुमै चाहिँ यो पछाडिबाट 20औं पोजिसनमा छ। अब तपाईँले सोधेको साटफेर भएपछि यसको पोजिसन पछाडिबाट कति हुन्छ भनेर सोध्नुभयो। जम्मै अब यसमा चाहिँ तपाईँले यो अगाडिबाट तपाईँलाई दिएको छैन, यो अगाडिबाट चाहिँ 21 भनेर दिएको छ यो पोजिसन। अब पछाडिबाट निकाल्नलाई तपाईँले यहाँ टोटल निकाल्नुपर्छ, टोटल निकाल्नुपर्छ। टोटल ननिकालेसम्म हामीलाई यो पोजिसन निकाल्न सक्दैनौँ। टोटल निकाल्यौँ 47, 47 भइसकेपछि यो मान्छे पछाडिबाट यहाँ पोजिसनमा भएको हेर त 20 जना यहाँ छन् यो, अनि त्यसपछि यो अगाडिबाट 21औं स्थानमा छ भने अब जम्मा जम्मी 47 जना हुँदाखेरि यो 6 जना मान्छे 21 प्लस 6 प्लस 20 गर्दाखेरि 21 प्लस 6 प्लस 20 गर्दा 47 हुन्छ। त्यो भनेको यो 20 21 22 पछाडिबाट गर्दैछ है, 21 यो 20 21 22 23 24 25 26 यो 27 पोजिसनमा हुन्छ, 27 पोजिसनमा हुन्छ।
ठिक छ सर, बुझेँ।
ल अब यसैलाई तपाईँले टोटल ननिकालिकन सक्नुहुन्न कि यसबाट टोटल निकाल्नु भयो, टोटल 47 निकाल्नु भयो, अगाडिबाट 21 निकालिसक्नु भएको छ, पछाडिबाट फर्मुलामा राखिदिए पनि भयो। ल फर्मुलामा राखिदिनु न यसरी, जस्तो यो पोजिसन भनेको अगाडिको तपाईँलाई टोटल 47 निकाल्नै पर्छ, माइनस 21 गर्ने प्लस 1 गर्ने, यो पोजिसन भनेको कति? 47,
27 हुन्छ,
यो त
27 हुन्छ। ठिक छ।
भयो नि होइन, यो 20, यो 20 भयो माइनस 20। यो मैले लेख्न खोजेको यहाँ साथीले सोधेको एडिसनल क्वेसन है। यसमा यदि तपाईँलाई सीता अब भन्ने लेख्नुहोस्, अब सीता यता देखिन्छ कि देखिन्न, अब सीताको पछाडिबाट नयाँ पोजिसन नयाँ स्थान भनेर सोधेमा है, एडिसनल क्वेसन स्थान सोधेमा, यता देख्नु भएको छ, यहाँसम्म देखिरहेछ?
अलि उता देखेको छैन सर, अब सीताबाट मात्रै देखेछ, अबबाट देखेको छैन। देखियो।
ल यो लेख्नुहोस् त, यो एडिसनल हो तपाईँलाई। र यसमा अझै एउटा म एड गरिदिन्छु, एउटा क्वेसन एड गर्छु, पहिला योसम्म लेख्नुहोस्। अब सीताको पोजिसन पछाडिबाट सोधेमा जम्मा माइनस अगाडिबाट 21 प्लस 1 27। तपाईँले यो पोजिसनको लागि त निकाल्नै पर्छ, यो पोजिसनको लागि त टोटल निकाल्नै पर्छ, नत्र दिएकै छैन त्यहाँ। यो पोजिसनको लागि चाहिँ निकाल्नु पर्दैन टोटल, हामीलाई त क्वेसनै सोधेको छ टोटलै भनेर। ल यो लेख्नुभयो।
हजुर सर।
ल यो म अब यसमा थोरै क्वेसन त्यस लाइनमा थोरै क्वेसनलाई चेन्ज गरिदिन्छु। त्यस लाइनमा आर र एस बाहेक, आर र एस बाहेक कतिजना होलान्? आर र एस बाहेक कतिजना होलान्? 44, 45, 46, 47।
45।
ल 45 भइहाल्यो है। टोटल 47। टोटल निकाल्ने तरिका त्यही नै हो सुरुबाटै है। 21 टोटल निकाल्ने भनेको कसरी? टोटल भनेको 21, हामीलाई आरको पोजिसन दिएको छ, सरी 20, एसको पोजिसन पछाडिबाट 20, अगाडिबाट 28, 20 प्लस 28 माइनस 1, त्यही अघि गरेको हामीले। यो भनेको 47 जना जम्मा भए। आर र एस बाहेक, आर र एस बाहेक दुईजना घटाउने हो है यसैमा। 47 माइनस 2 45 जना। कहिले कहिले पुरै यो कुरा यस्तो एड गरेको रहेछ भने यो ख्याल गर्नु होला है। यता सारे
यसमै क्वेसन सोधियो त्यस लाइनमा आर र एस को बिचमा कतिजना होलान् भनेर।
6 जना। म अर्को क्वेसन दिन्छु तपाईँलाई।
सर, यो अगाडिवालाको अप्सन के थियो?
अगाडिको अप्सन
यो 21औं र यस पछाडि 20औं स्थानवालामा।
अप्सन त तपाईँले जति राख्न नि सक्नुहुन्छ। एन्सर थाहा पाउनुभयो?
एन्सर 27 हो माथिवालाको, 47।
अघिको 47 भन्ने थियो, त्यसमा तपाईँले 46, 47, 48 यसरी अप्सन त जे राख्ने भयो। मैले
यो बाहेकवाला कसरी -2 कसरी निकाल्नु भयो?
अब टोटल निकाल्नु भयो। टोटल निकालेपछि दुईजना यही क्वेसनमै भनेको छ, त्यस लाइनमा आर र एस बाहेक भनेपछि आर र एस कतिजना मान्छे भए?
दुईजना।
दुईजना घटाउनु पर्यो। ल अब बिचमा भन्ने क्वेसन तपाईँहरूको यो वाला भन्दा पनि तपाईँलाई सोध्ने अर्को एउटा प्याटर्नको क्वेसन छ, त्यसमा तपाईँहरूलाई बिचमा भनेर सोध्छ। ल एउटा लेख्नुहोस् त यो क्वेसन। एउटा लाइनमा 90 जना विद्यार्थी छन्। एउटा लाइनमा 90 लाइनमा है, लाइनमा 90 जना विद्यार्थी छन्। अगाडिबाट रिता अगाडिबाट 50औं र सीता पछाडिबाट 9औं स्थानमा छन्। नवौं स्थानमा छिन्। रिता र सीताको बिचमा, रिता र सीताको बिचमा राम बसेका छन्। यो राम सीता होइन, राम बसेका छन् भने रिता र रामको बिचमा, रिता र रामको बिचमा कतिजना बसेका होलान्? 14, 15, 16, 17।
Total 90।
रिताको पछि। बीचमा 50 plus 9, 9 plus 59, 2 plus धेरै हुन्छ त।
यो हेर्नुहोस् त, 90 जना विद्यार्थी छन्। रिता अगाडिबाट 50औं स्थानमा छन्। 50औं स्थानमा 90 जना भएको स्टुडेन्ट, टोटल स्टुडेन्ट 90 जना छन्। रिता अगाडिबाट 50औं स्थानमा, यहाँ रिता 50औं पोजिसनमा छन् अगाडिबाट। त्यस्तै गरेर सीता पछाडिबाट 9, अब 9औं स्थानमा छन् सीता। यो रिता र सीताको बिचमा यहाँनिर ठ्याक्कै बिचमा चाहिँ राम बसेका रहेछन्, राम बसेका रहेछन् यो बिचमा। अब हामीलाई जम्मा दिएकै छ, टोटल दिएको छ। यस्तो क्वेसनमा के गर्ने भने जम्मा जम्मी दिएकै छ 90 जना भनेर, टोटल 90 जना दिएकै छ। अघि मैले बिचमा एउटा क्वेसन गराएँ तपाईँहरूलाई, यस्तै खालको क्वेसन, यताबाट 50 यताबाट 9 छ भने जम्मा जम्मी बिचमा कतिजना मान्छे हुन्छन्? अब
15
15 जना हुन्छ र?
29।
ए 15 जना एन्सर भन्नुभएको होला। यहाँ हेर्नुहोस् त, यहाँ 50 प्लस 9 भनेको 59 जना भयो। 59 जना भनेको अब कतिजना पुगेन 90 जनामा? 90 माइनस 59 गर्ने, 90 माइनस 59 भनेको कतिजना भए? 31 जना हो, 31 जना। अलि देखिया छैन। 31 जना मान्छे भए, 31 जना मान्छे भए। यो बिचमा सोधेको भए तपाईँहरूलाई हेर्नुहोस् त, यो बिचमा कतिजना मान्छे छन् भनेर सोधेको भए एन्सर के हुन्थ्यो?
31।
31 जना हुन्छन्। रिता र सीताको बिचमा लेख्नुहोस् त, रिता र सीताको बिचमा 31 जना मान्छे छन्। रिता र सीताको बिचमा 31 जना मानिस छन्। हामी अरू केही फर्मुला लगाउँदैनौँ यसमा। रिता र सीताको बिचमा 31 जना मान्छे छन्। हामीलाई सोधेको त्यो होइन, हामीलाई सोधेको यो बिचमा ठ्याक्कै बिचमा चाहिँ यो 31 जना मान्छे छन् यहाँ बिचमा, 31 जना मान्छे छन् यहाँ बिचमा। फिगर बनाउनुहोस् है, पछि सम्झिन सजिलो हुन्छ। यो बिचमा यो दुईटा बाहेक 31 जना मान्छे छन् र यहाँ ठ्याक्कै बिचमा चाहिँ राम छन् भनेको छ। 31 जनाको ठ्याक्कै बिच भनेको कति स्थान हुन्छ?
16औं स्थान।
16औं स्थान हुन्छ। 16औं स्थान भयो हुन्छ। अब यहाँ यसलाई ठ्याक्कै अरू केही दिमाग लगाउनु पर्दैन। यो रिता र सीताको ठाउँमा हेर्नुहोस् है, 31 जना भएपछि 31 जनाको 31 जनामा एउटा भनेको राम नै भइहाल्यो, एकजना राम भयो, ठ्याक्कै बिचमा रामजना राम। अनि त्यसपछि यता कतिजना, यता कतिजना, यता 15 जना, यता 15 जना, 15 15 30 1 31, यता 15 यता 15। हामीलाई सोधेको यही हो कि हामीले अरू केही दिमाग लगाउँदैनौँ। एक ठिक बिचमा छन् भन्यो भने यो क्वेसनको लागि ठिक बिचमा भएका मान्छे जहिलेसुकै अड नम्बर आउनुपर्छ, जहिलेसुकै अड नम्बर आउनुपर्छ। अड नम्बर आयो भने मात्रै मिल्छ। एकजना राम भए, अब बाँकी 30 जना भनेको ठिक बिचमा हुँदा 15 जना यता 15 जना यता, 15 15 गरेर बाँडियो। कतिजना रहेछन्? 15 जना रहेछन्। ठिक बिचमा 15 जना मान्छे छन्। ल फिगर बनाउनुहोस्, अरू बुझिहाल्नुहुन्छ। ल केही कन्फ्युजन छ कतै, केही बुझ्नु भएको छैन भने भन्नुहोस् त, भनिहाल्नुहोस् है। यो बुझ्नुपर्छ यस्ता क्वेसन। म अहिले प्र्याक्टिस क्वेसन राखिदिन्छु तपाईँहरूलाई। प्र्याक्टिस क्वेसनमा पनि अहिले हामी जे जे पढ्छौँ त्यही प्याटर्नको क्वेसन छ। तपाईँहरूले केही कन्फ्युजन छ भने ग्रुपमा सेयर गर्न सक्नुहुन्छ, म राखिदिन्छु त्यसैमा क्वेसन सल्भ गर्नु होला। यहाँ नबुझेको के छ मलाई भन्नुहोस् त,
सबै बुझे।
सर, तपाईँले जुन अप्सन राख्नु भएको छ त्यसमा त मेल खाँदैन यो 31 जना।
केही छैन जस्तो। एन्सर के भयो यसको?
15।
31 जना।
एन्सर त यहीँ 15 15 आयो नि त। मैले 31 जना भनेको के हो? खालि यो सीता र रिताको बिचमा 31 जना मान्छे छन्, एकजना राम भयो भनेको 30 जना, 15 जना यता 15 जना यता। यहाँ सोधेको के छ? रिता र रामको बिचमा। ल, रिता र रामको बिचमा। अब यहाँ मैले टुङ्गाइन भनेर होला, रिता र रामको बिचमा। तपाईँलाई यहाँ रिता र रामको बिचमा भने पनि 15 जना हुन्थ्यो, सीता र रामको बिचमा भने पनि 15 जना हुन्थ्यो। रिता र रामको बिचमा, रिता र रामको बिचमा 15 1 15 गरेर मान्छे भयो कि 15 जना हुने भए, 15 जना। ल अब मिल्यो एन्सर त मैले 15 यहाँ यसरी बाँडेको हो नि, 31 आयो भने बाँकी यसरी एकजना राम भयो, 15 यता 15 यता, 20औँ 31औँ। ल यो लेख्नुभयो भने म तपाईँलाई यहाँ थोरै यसैमा करेक्सन गराइदिन्छु, लेखिसक्नु भएको छ नि होइन? ल यसैमा एउटा मिलाउनुहोस् त। ल 20औँ पोजिसनमा 66 जना मान्छे छन्। 66 जना मान्छेमा राम अगाडिबाट 20औँ र रामको ठाउँमा यहाँ 20औँ राख्नु, सीता पछाडिबाट 31औँ स्थानमा छन्। सीता र रिताको यहाँ बसेको भए ल यसमा यो क्वेसन,
सर क्वेसन पुरै भन्नु न एकचोटि।
एउटा लाइनमा 66 जना विद्यार्थी छन्, रिता अगाडिबाट 20औँ र सीता पछाडिबाट 31औँ स्थानमा छन् है। रिता र सीताको बिचमा राम बसेका छन् भने रिता र रामको बिचमा कतिजना विद्यार्थी बसेका होलान्?
7 जना।
ल यो पनि के गर्ने, 66 जना मान्छे छन्, 66मा रिता र सीता भनेको 20 प्लस 31 गर्ने, 20 प्लस 31 घटाउने होइन। 66मा 20 प्लस 31 भनेको यो कतिजना भए?
3 8 9 10
15 जना।
ल 15 जना भए।
66
15 जना भनेको अब बिचमा चाहिँ ठिक बिचमा एउटा छ, ठिक बिचमा रिता र सीता, अघिकै तरिका है, रिता र रामको बिचमा 7 1 7 यसरी बाँड्ने हो।
8 18 plus 31, 66 is equal to 50 51
यो ठिक बिचमा भनेको यो राम नै भइहाल्यो।
equal to 66 minus 51
अब तपाईँलाई जता सोधे पनि रिता र रामको बिचमा भने पनि 7, Rita र रामको बिचमा भने पनि
is equal to 66 5
सीता र रामको बिचमा भने पनि 7 जना मान्छे।
6 10 हुन्छ।
टोटल कतिजना भनेको भए के हुन्थ्यो बिचमा?
15 जना।
15 जना हुन्थ्यो। ल अब यहाँ
7 7 14।
ल यो बुझ्नु भएको छ। यसपछिको एउटा प्याटर्न ल, यो लेखिसक्नु भयो होला। एबिसी एउटा हार्ड लेभलको गरौँ। एबिसी तिनजना व्यक्तिहरू एउटा लाइनमा मिलेर बसेका छन्। ए र बीको बिचमा 5 जना, बी र सीको बिचमा 8 जना, बी र सीको बिचमा 8 जना व्यक्तिहरू 8 जना छन्। यदि सी भन्दा अगाडि तिनजना र ए भन्दा पछाडि 21 जना मानिस भए त्यस लहरमा कम्तीमा कतिजना मानिस होलान्? 27, 28,
ABC।
40, 41।
A
कम्तीमा
C. ए र बीको बिचमा पाँचजना, पाँचजना, बी र सीको बिचमा आठजना छन्।
कम्तीमा भनेको छ मिनिमम। एबिसी तिनजना व्यक्तिहरू एउटा लाइनमा मिलेर बसेका छन्।
यदि ए बीभन्दा अगाडि तिनजना तिनजना र ए भन्दा पछाडि ए 21 जना भए,
ए र बीको बिचमा 5 जना, बी र सीको बिचमा 8 जना, बी र सीको बिचमा 8 जना मानिसहरू छन्। यदि सी भन्दा अगाडि 3 जना र ए भन्दा पछाडि 21 जना छन्। सी भन्दा
यदि सी भन्दा अगाडि बी होइन, सी भन्दा अगाडि,
अगाडि 3 जना, ए भन्दा पछाडि 21 जना मानिस भए यस लहरमा कम्तीमा कतिजना मानिस होलान्?
सी भन्दा अगाडि तिनजना। T is equal to
अब यो question हेर्नुहोस् त, कम्तीमा भनेर सोधेको छ।
A plus B
यस्तो अब हार्ड लेभल सोध्छ कि सोध्दैन है। सोध्यो भने ABC तिनजना व्यक्ति एउटा लाइनमा मिलेर बसेका छन्।
plus B plus C होइन
ए र बीको बिचमा हामीले कम्तीमा यहाँ मिनिमम निकाल्नु पर्यो।
plus 21 plus 3.
ए र बीको बिचमा हेर्नुहोस् त, एबिसी यसरी राखियो भने, ABC यसरी राख्दाखेरि,
T is equal to 5 plus
ABC यसरी राख्दाखेरि यो म्याक्सिमम आउँछ।
8 plus 21 plus 5
एबिसीलाई हामीलाई कम्तीमा निकाल्नु छ। ए र बीको बिचमा 5 जना छ।
is equal to 5 5
एबिसी यसरी राख्दाखेरि एकछिन नबनाउनुहोस् है।
9 10 13 प्लस 21 24,
ए र एबिसीको बिचमा यहाँ बी 5 जना छन्। ए र बीको बिचमा, बी र सीको बिचमा 8 जना छन्।
2 2 3 4 7 37।
अनि ए भन्दा पछाडि 21 जना छन्। ए भन्दा पछाडि 21 जना छन् भने यहाँ 21 जना, अनि त्यसपछि त्यस लहरमा सी भन्दा अगाडि 3 जना छन्, यो अगाडि अझै 3 जना छन्। हामीलाई यहाँ म्याक्सिमम सोधेको भए अर्कै क्वेसन बन्थ्यो, यहाँ मिनिमम भनेर सोधेको छ कि यहाँ हामीलाई कम्तीमा भनेर सोधेको छ। कम्तीमा सोद्धाखेरि अब म्याक्सिमम सोधेको भए के हुन्थ्यो, 21 प्लस यो ए भनेको 1 जना प्लस 5 जना प्लस यो 1 जना प्लस 8 जना प्लस यो सी भनेको 1 जना, यो 3 भनेको यो हुन्थ्यो। 21, यो 22, यो 27, 28, 36, 37, 38, 39, 40 हुने रहेछ। म्याक्सिमम सोधेको भए, यदि म्याक्सिमम सोधेको भए, म्याक्सिमम सोद्धा
म्याक्सिमम भनेर चाहिँ नेपालीबाट के भन्छ सर?
+1
अधिकतम, बढीमा,
+5 +1 +8 +3।
अधिकतम र बढीमा भनेको भए। अब मैले क्वेसन तपाईँहरूलाई यहाँ एकछिनपछि तपाईँहरूले कम्तीमा भनेको छ, बढीमा भनेको भए के हुन्थ्यो भनेर सोधिहाल्नुहुन्छ। पहिला म बढीमा भन्ने नै भन्दै नै जान्छु है। बढीमा अधिकतम भनेर भनेको भए यो हुन्थ्यो, म्याक्सिमम भनेको यो हुन्थ्यो है, 40 जना। पहिला यो लेख्नुहोस्, अब यसलाई मेटाउनु पर्छ अहिले।
10।
सर, यो त ए भन्दा पछाडि भनेको होइन र, अनि यो त ए भन्दा अगाडि भएन र यो 21 त।
हजुर, अब हो यसमा के हुन्छ भने तपाईँको यो मुख कता फर्काएको छ त्यसमा फरक पार्छ कि। यदि सबै यतै मान्छे बसेका छन्, यसरी मुख हेरेर यतापट्टि फेस यता छ, पूर्वतिर फेस छ भने हेर्नुहोस् त मिल्छ, ए भन्दा पछाडि नै हुन्छ, सी भन्दा अगाडि नै हुन्छ। यो तपाईँले अगाडि र पछाडि भन्ने कुराको चाहिँ यो फेस कता छ त्यसले डिटरमाइन गर्छ। अब म तपाईँहरूलाई यहाँ यसलाई चेन्ज गराउँछु कि थोरै, ठिक छ, यो मेटाइदिउँ।
ओके।
ल अब हेर्नुहोस् है, यसैमा ल एबिसीलाई हामी अब यसरी चेन्ज गरेर राखौँ। एबिसी भनेको यो सी, यो सी, यो ए, यो बी भनेर राख्नुहोस् त। ल अब ए र बी को बिचमा 5 जना मान्छे छन्। म सिसके जस्तो छ। ए र बी को बिचमा 5 जना मानिस छन्, यहाँ 5 जना छन्।
5 जना। ए र सीको बिचमा 8 जना।
ए र बी को बिचमा 5 जना, बी र सी को बिचमा 8 जना, बी र सी को बिचमा यहाँ 5 जना भए, यो 6 जना भइहाल्यो। अब यहाँ कतिजना हुनु पर्यो? 2 जना भयो भने पुग्यो। यहाँ 5 जना, यो 6 जना यही भइहाल्यो। बी र सी को बिचमा कतिजना? सी र बी को बिचमा अथवा बी र सी को बिचमा कति? 8 जना। हेर्नुहोस् त, यो 5, यो 6, यो 7, 8 पुग्यो।
ए र बीको बिचमा ए र बीको ए र बीको बिचमा 5जना भए।
मिनिमम बनाउन खोज्दैछौँ, मिनिमम बनाउन खोज्दैछौँ, त्यही भएर अब सी भन्दा अगाडि 3 जना मान्छे छन् भनेको छ। सी भन्दा अगाडि 3 जना मान्छे छन्।
बी र सी, बी र
अब सी भन्दा अगाडि त यहाँ धेरै नै छन्, यसरी हेर्दाखेरि सी भन्दा अगाडि 3 जना मान्छे छन्,
सीको बिचमा
कम्तीमा 3 जना हुँदाखेरि अब हामीले यदि फेस यता फर्काएर बसेको छ भने सी भन्दा अगाडि यहाँ 3 जना राख्न सक्छौँ।
8जना।
पर्खनुहोस् है, पहिला ए भन्दा पछाडि 21 जना पुर्याइदिउँ। ए भन्दा अगाडि 21 जना पुर्याउनको लागि हामीलाई कम्तीमा भनेको छ, त्यही भएर यो 5 जना यहाँ आइसक्यो भने कम्तीमा बनाउनको लागि हामीलाई एलाई यता थपाउँ।
8जनामा त तिन तिन थप्न पर्दैन।
यो एमा यहाँ हेर्नुहोस् त, ए भन्दा पछाडि यो यता फर्केर बसेको छ भन्यो भने हाम्रो मिनिमम आउँछ कि। मिनिमम फर्क बनाउनको लागि यता फर्केर बसेको छ भने हेर्नुहोस् त, मुख यता छ भने ए भन्दा पछाडि 21 जना भइहाले। हामीलाई यहाँसम्म 21 जना आइसक्यो, यो 5 पनि यही रिपिट भयो। यहाँ एसम्म नै, ए बाहेक ए भन्दा पछाडि 21 जना। अब यतापट्टि के भनेको छ, ती सी भन्दा अगाडि 3 जना। त्यसो भने यहाँ 3 जना मात्रै थप्दाखेरि हामीलाई मिनिमममा एन्सर सजिलो हुन्छ। यहाँ 3 जना भए, ए भन्दा अगाडि यहाँ 3 जना, एउटा सी भइहाल्यो, प्लस यो भनेको यहाँ बिचमा यहाँ दुईजना मान्छे छन्, दुईजना प्लस यहाँ ए भनेको एउटा ए नै छ, प्लस ए भन्दा यतापट्टि कतिजना मान्छे छन्? 21 जना। अब तपाईँहरूले यहाँ हेर्नुहोस् त, अब मिनिमम भनेको क्वेसनको एन्सर अब यहाँ आइहाल्छ। मिनिमम भनेको हामीलाई मिनिमम कसरी बनाउन सकिन्छ भन्यो भने यो ए भन्दा अगाडि यता पनि मान्न सकिन्थ्यो, यता मान्दाखेरि पनि मिल्छ है। हामीलाई मिनिमम गराउनको लागि सी भन्दा अगाडि 3 जना मात्र राख्नु छ, ए को पछाडि हामीलाई 21 जना राख्नु छ। यो 5 जोड्नु पर्दैन है साथीहरू, किनभने यहाँदेखि नै यहाँ एसम्म नै 21 आइसकेको छ। 3 4 5 6 7 अनि 7 र 21 भनेको 29 जना भयो।
सर अनि 2 कसरी आयो?
C plus
2 त यहाँबाट आयो।
7 र 21 त 28, 28।
3 4 5 6 7 21 28 जना हुने रहेछ कि, 28 जना हुने रहेछ। 3 4, त्यो सी भनेको एकजना है, 3 4 5 6 7 1 28,
3 21 22
सर
मिनिमम भनेको 28 जना हुन्छ।
23 24 25 26 27 28।
होइन, यो राख्दा के सीको ठाउँमा ए अनि ए को ठाउँमा बी, बीको ठाउँमा सी गर्दा चाहिँ मिल्दैन हो यो हिसाब?
यो सी र बीलाई यहाँ
होइन होइन, सीको ठाउँमा ए
एबिसी
अनि त्यसो राख्न मिल्छ कि मिल्दैन?
हो त्यही भन्नुहुन्छ भनेरै मैले अघि भने।
मिल्दैन।
एबिसी यहाँ राख्नुभयो भने तपाईँको म्याक्सिममतिर जान्छ, बढी आउँछ कि। मिनिमम भनेको हाम्रो 28 भन्दा कम्ती बनाउन सकिँदैन। तर तपाईँले भनेको यो मेटाइदिउँ।
मेटा।
होइन सर, फेरि भनिदिनु, मेटाउने होइन।
ल अब यहाँ हेर्नुहोस्, एबिसी तिनवटा लाइनमा भनेको छ, यता र उता केही भनेको छैन। हामीलाई मिनिमम बनाउनु पर्ने छ। ए र बीको बिचमा 5 जना राखेँ मैले, यो यता फर्केको छ भने ए र बीको बिचमा यहाँ 5 जना, त्यसपछि बी र सीको बिचमा यहाँ 5 जना भइसक्यो, यो एउटा छैटौँ हो। 7 8, बी र सीको बिचमा यहाँ 8 जना पनि भए, यति गर्दा 8 जना पनि भए। त्यस्तै गरेर सी भन्दा अगाडि 3 जना छन्, यहाँ अगाडि चाहिँ 3 जना मान्छे छन्, अनि बी यो ए भन्दा पछाडि चाहिँ 21 जना मान्छे छन्। यहाँ भनेको छ ए भन्दा पछाडि 21 जना मान्छे छन्। अब यो 5 को अब हामीलाई मतलब हुँदैन, किन ए भन्दा पछाडि सर्लक्कै 5 मात्रै होइन कि अझै बढी मान्छे छन्। यो 6 भयो, अझै बढी मान्छे भयो, ठ्याक्कै यहाँसम्म 21 जना मान्छे भयो। अब हामीलाई यो यहाँ 3 जना छन् भन्ने थाहा छ, यो एउटा चौथो 4 हो, 5 6 भयो, यो 7 भयो, 7 प्लस 21 28 पुग्यो मिनिमम भनेको। ल नवीनजी,
हजुर सर, भइसक्यो।
ल है, अब यसैमा एबिसी यहाँ राखेको भए के हुन्थ्यो भन्नुभएको छ। एबिसी राखेको भए त अर्कै बनिहाल्छ प्याटर्न। अब त्यो यो खालि नसार्नु है, एबिसी राखेको भए त अघि मैले देखाइसकेँ, एबिसी राखेको भए हेर्नुहोस् है, एबिसी राखेको भए एउटा लहरमा ए र बीको बिचमा 5 जना छन्, त्यसपछि फेरि बी र सीको बिचमा 8 जना मान्छे छन्, अनि सी भन्दा अगाडि 3 जना मान्छे छन्, ए भन्दा पछाडि 21 जना मान्छे छन्। ल यता राखे पनि यता नै राखे पनि तपाईँको ल यो त म्याक्सिममतिर जान्छ। हामीलाई मिनिमम भनेर सोधेको छ, 28 भन्दा पनि धेरै हुन्छ। यदि हामीलाई 28 निकाल्न सक्ने कन्डिसन हुँदा हुँदै यो तरिकाले राख्न पाइएन कि, बुझ्नुभयो? ल एकचोटि हेर्नुहोस् फेरि। म
तर सर, यो एबिसीको पोजिसन चाहिँ कसरी मिलाउने अब, के आइडिया?
मिनिमम कसरी हुन सक्छ त्यो आधारले
सर, यसको एन्सर 28 भयो, 28।
यसको एन्सर मिनिमम 28 भयो।
म्याक्सिमम?
म्याक्सिमम त अघि मैले सुरुमै गरेँ, कति निस्क्यो? 40।
ल यो लेभलको क्वेसन सोधे जस्तो त लाग्दैन तपाईँहरूलाई। यसो अलिकति हार्ड लेभलको क्वेसन तपाईँहरूले कतै प्र्याक्टिस गर्दा भेट्नुभयो भने होइन यो पनि हामीले सिक्न त सिकेको हो, सरले पढाउनु भएको थियो भन्ने हुन्छ भनेर पढाएको। ल एउटा अब गाह्रो गाह्रो पढ्ने, अब सजिलो सजिलो बिगार्ने होला। फेरि अघिकै जस्तो प्याटर्नको हामीलाई म्याक्सिमम् सोध्न सक्ने प्याटर्नको क्वेसन गरौँ। 18औँ बीबाट 30औँ। र एउटा अर्को प्याटर्नको एउटा तपाईँहरूलाई यहाँ सोधिराखेको भनेको चार सुन्दरीहरू लेख्नुहोस् त, त्यो ऱ्याङ्किङबाटै सोध्ने चार सुन्दरीहरू ABCD मध्ये, ABCD मध्ये ए बी भन्दा होची छिन्, सी बी भन्दा होची छिन्, डी बी भन्दा अग्ली छिन् भने सबैभन्दा अग्ली को होलिन्? सबैभन्दा अग्ली को होलिन्? अप्सन चाहिन्छ? अप्सन त किन चाहियो र? ABCD नै हो अप्सन। चार सुन्दरीहरू ABCD मध्ये ए बी भन्दा होची छिन्, सी बी भन्दा होची छिन्, डी बी भन्दा अग्ली छिन् भने सबैभन्दा अग्ली को होला?
D sir.
सबैभन्दा अग्लो डी होला।
डी हो सर।
ए भन्दा बी होची भनेको यो भन्दा यो होची।
डी।
अनि त्यसपछि सी बी भन्दा, सी बी भन्दा दा होची।
ल यस्तो खालको क्वेसनलाई के गर्ने भने यहीँनिर बनाइदिनुहोस्।
सी बी भन्दा, सी ए बी भन्दा होची, ए बी भन्दा होची, सी बी भन्दा।
के गर्नुहोस् भने ए बी भन्दा होची छन् भनेको छ, ए बी भन्दा होची छन् भनेपछि ए भन्दा बी अझै अग्लो बनाइदिनुहोस् है, यसरी गर्ने। अनि त्यसपछि सी बी भन्दा होची छन्, सी चाहिँ बी भन्दा होची छन्, तर ए र यसको कुरा चाहिँ हामीलाई थाहा छैन।
त्यही उल्टै गरिरहेको छु। सी सी बी भन्दा होची भनेको ए ए भयो।
अब हामीलाई यहाँ अग्लो मात्रै सोधेको छ।
डी बी भन्दा अग्लो,
अनि डी बी भन्दा अग्ली छन्, डी भन्ने बी भन्दा नि अग्ली छन्।
बी भन्दा अग्लो छ।
अब सबैभन्दा अग्लो को भयो?
डी भयो,
आइहाल्यो एन्सर, सबैभन्दा अग्लो ए डी रहेछ, सबैभन्दा अग्लो डी रहेछ।
डी भयो।
इजी छ अलिकति, तपाईँहरूले
सर एकचोटि अझै भन्नु न यो।
यो अलिकति नअतारिकन गर्नुभयो भने यो मिलाइहाल्नुहुन्छ है। खालि के हेर्नु पर्यो, यहाँ कन्डिसन के के छ भन्ने हेर्नु पर्यो। ए बी भन्दा होची छन्, ल हेर्नुहोस् है, ABCD मध्ये ABCD लेखेँ मैले। ए भन्ने व्यक्ति बी भन्दा, ए बी भन्दा होची छन्, बी अग्लो रहेछ नि ए भन्दा, यति त बुझ्नुभयो। अब फेरि सी बी भन्दा होची छन्, सी भनेको बी भन्दा पनि होची छन् अरे। अब ए र सी मध्ये को होचो छ थाहा छैन, को अग्लो छ थाहा छैन, तर कम्तीमा के थाहा छ, डी भन्दा चाहिँ सी होचो छ है भन्ने थाहा छ। अर्को चाहिँ सी बी भन्दा होची छन्, यो आइसक्यो है, सी बी भन्दा होची छन्। अर्को डी बी भन्दा पनि अग्ली छन्। अब यो डी चाहिँ बी भन्दा पनि अग्ली छन् भनेपछि यो बी को हाइट भन्दा पनि डीलाई माथि पुऱ्याउनु पर्यो। त्यसो हो भने सबैभन्दा अग्लो को भयो? यहाँ डी भयो। ल क्लियर हुनुहुन्छ?
क्लियर छ सर।
ल अब यसैमा सोध्ने एउटा राउन्ड टेबलको क्वेसन गर्छौँ हामी। राउन्ड टेबलको एउटा क्वेसन। ल त्योभन्दा अगाडि ऱ्याङ्किङ अर्डरमा हामीलाई सोध्न सक्ने क्वेसन, एउटा कन्डिसनको क्वेसन आउन सक्छ। पहिला एउटा यो नासुलाई एकचोटि आएको क्वेसन, दिएको श्रेणीक्रममा 7को ठिक पछाडि आउने, 7को ठिक पछाडि आउने र 6 भन्दा अगाडि, 6 भन्दा अगाडि, 7को ठिक पछाडि आउने र 6 भन्दा अगाडि आउने नआउने हुनुपर्ने थियो। 6 भन्दा अगाडि आउने 5 कतिवटा छन्? र यसमा क्वेसन दिएको श्रेणीक्रममा 7को ठिक पछाडि, 7को ठिक पछाडि आउने र 6 भन्दा अगाडि आउने 5 कतिवटा छन्? अब क्वेसन यो ठ्याक्कै यही लेख्नुपर्छ है, 7 5 5 9 4 5 7 6 4 5 7 6 4 5 9 8 7 5 9 8 7 5। तपाईँहरूले सिधा सिधा लेख्नुहोस् है, 7 6 7 6 4 3 2 5 6 7 8। अप्सनमा चाहिँ 1 3 2 1 1 2 3, अप्सनमा चाहिँ 1 2 3 THR 3 none B C र डी।
सातको पछाडि ठिक सातको पछाडि सातको ठिक पछाडि आउने र छ भन्दा अगाडि आउने पाँचको सङ्ख्या।
ऱ्याङ्किङ अर्डरको अब यो नम्बर टेस्ट वाला यो प्याटर्न, यो टाइपको क्वेसन पनि आउन सक्छ। ल एकचोटि तपाईँहरूले नै लेखेर पत्ता लगाउनुहोस् त कस्तो हुन्छ कि।
1 2 3, त्यसपछि 4, त्यसपछि सातको ठिक पछाडि आउने, सातको ठिक पछाडि आउने 1 2 र यो 2 भयो र छ भन्दा अगाडि आउने, छ भन्दा अगाडि आउने यो छ, छ भन्दा अगाडि आउने 3 नै हुन्छ। एन्सर 3।
एक दुई तिनवटा हुन्छ।
तिनवटा हुन्छ। यहाँ क्वेसन के, 7को ठिक पछाडि
एउटा छ।
6 भन्दा ठिक अगाडि 5 आउनु, 7को ठिक पछाडि आइहाल्न पर्यो र 6 भन्दा अगाडि 5 आउनु पर्यो, 6 भन्दा अगाडि 5 आउनु पर्यो र 7को 6 भन्दा अगाडि 7को ठिक पछाडि आउने। हेर्नुहोस् त यसरी हेर्दा 7को ठिक पछाडि आउनु पर्यो, यो त हुँदै भएन। पहिला 7को ठिक पछाडि आउने र 6 भन्दा अगाडि आउने, 7को ठिक पछाडि आउने, 6 भन्दा अगाडि आउने 5, 6 भन्दा यो एउटा,
यो।
यो छैन, यो छैन, 7 भन्दा अगाडि यो पनि छैन, 7 भन्दा पछाडि आउने, 7 भन्दा पछाडि आएकै छैन, 7 भन्दा पछाडि आएको छ, यहाँ आएको छ, एउटा हो, यहाँभन्दा अरू त आएकै छैन त। 1 पैसा खालि पुग्ने, 7को पछाडि, 7को ठिक, कति आउने? 5 को कुरा भइरहेछ है। 7 को पछाडि, 7 को पछाडि,
त्यो त अगाडि भएन र सर?
सर, 7 5 6 हुँदैन र त्यो यतापट्टिको?
7 को ठिक पछाडि आउने।
6 को अगाडि आउने।
5 त बिचमा।